नेपालका चर्चित पत्रकार रबि लामिछाने अहिले प्रहरी हिरासतमा रहेका छन्। उनको 5 दिन म्याद थपेर जब हिरासतमा राखे उनी आफू प्रहरीबाटै असुरक्षित भएको महसुस गरेका छन्। उनले आज आफ्नी श्रीमती निकिता पौडेलको फेसबुक मार्फत केही कुरा बताएका छन्। आफू प्रहरीबाटै असुरक्षित भएको सो कुरा भनेका छन्। उनले शालिग्राम पुडासैनीको घटनाको विषयमा लिएर मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौँ दिनसम्म हिरासतमा रहँदा मैले पूर्ण रूपमा सहयोग पनि गरेँ। म र मेरा सहकर्मी युवराज कँडेल यो घटनामा नाम जोडेकी अस्मिता कार्कीको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट भ्यू स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदमप्रति हामीलाई फसाउने सुनियोजित र नियतपूर्ण रहेको कुरा स्पष्ट पार्न चाहन्छु। पाँचौँ दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँगै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेका बेला उक्त भिडियो कोबाट कसरी लिक भयो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई समेत उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्बाएको विषयमा मैले आफू यहीँभित्र असुरक्षित रहेको महसुस गरेको छु। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखाएको हुँदा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई प्रहरी हिरासतबाट निकालेको 5 मिनटभित्रै यो घटना कहीँ कतै मेरो संलग्नता छैन भनेर प्रमाणित गर्न सक्छु। रबि लामिछाने।